सुरुमा प्रमुख समाचारका शीर्षकबाट सुरु गर्छौं। प्रधानमन्त्री केपी ओलीको संलग्नतामा दमक भ्यू टावरमा संगठित अपराध भएको खुलासा। नेपाली कांग्रेसभित्र कारबाहीको किचलोले कडा रूप लिने सम्भावना, सरकार ढल्न सक्ने जिकिर। नेपाली कांग्रेसका केही नेताहरूले सरकार छोड्ने गरी यसरी तयारी गरिरहेको खुलासा। रवि लामिछाने छुट्ने पक्का, केपी ओलीको सरकार ढल्न साथ रवि लामिछाने छुट्छन्, प्रचण्डको भनाई। संवैधानिक इजलासको फैसलामा पूर्व न्यायाधीश मञ्चको 6 बुँदे विरोध पत्र, केपी ओली चारैतर्फबाट घेरिँदै। केपी ओली सरकार ढले फेरि पनि रवि लामिछाने गृहमन्त्री बन्ने सम्भावना भएको जिकिर। के रवि लामिछाने छुट्लान्, के सरकार ढल्ला त? केपी शर्मा ओलीले गरेको भ्रष्टाचारको कारवाही होला त? दमक भ्यू टावरमा संगठित भ्रष्टाचार भएको खुल्न आएको छ। अब हामी तपाईहरू समक्ष समाचार विस्तारमा सुनाउँदैछौँ। त्योभन्दा पहिला तपाईहरूले हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि तपाईहरूले युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नतामा भ्यू टावरमा भ्रष्टाचार भएको खुलेको छ। झापाको दमकमा अवस्थित भ्यू टावरमा संगठित भ्रष्टाचार भएको भन्दै सरकारवालाले छानबिन माग गरेका छन्। स्थानीय तथा सञ्चारकर्मी अबिन म्याङ्गोले बुधबार सोमबार डबलीमा पत्रकार सम्मेलन गरेर भ्यू टावर निर्माणको नाममा सार्वजनिक सम्पत्तिमा हिनमेना गर्न खोजेको भन्दै छानबिनको माग गरेका छन्। तत्कालीन ओली नेतृत्वको सरकारले गौरवको आयोजनाको रूपमा निर्माण गरेको उक्त भ्यू टावर सम्बन्धी सम्झौतामा पनि सार्वजनिक गर्न म्याङ्गोले माग गरेका छन्। दमक नगरपालिका 3 मा 18 तले भ्यू टावर 4 बिघा 18 कट्ठा 7 धुरुपमा निर्माण गरिएको छ। भ्यू टावर निर्माणको लागि 2074 सालतिर मा पञ्चकन्या हाउसिङ प्रणालीलाई करिब 4 बिघा 18 कट्ठा 7 धुर जग्गा दमक नगरपालिकाले उपलब्ध गराएको थियो। स्थानीय विकास र पर्यटन प्रवर्धनको अपेक्षा गरेर सार्वजनिक प्रयोजनको लागि कम्पनीलाई दिएको थियो। तर अहिले कम्पनीले भ्यू टावर निर्माण गरिएको 2 बिघा जग्गा सापट्टि स्वरूप फिर्ता र 25 कट्ठा जग्गा बापतको मौद्रिक क्षतिपूर्ति माग गरेर पुनः स्वामित्व दावी गरेपछि नयाँ विवाद सिर्जना भएको छ। जनप्रतिनिधि नभएको बेलामा नगरपालिकाले कसरी उक्त कम्पनीलाई सो जग्गा दियो भन्ने कुरा अहिलेसम्म खुल्न सकेको छैन। सोही विषयलाई लिएर पत्रकार म्याङ्गोले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी दिएका छन्। उनले नगरपालिका र कम्पनी बीच सम्झौता नभेटिएको तर कम्पनीले मौद्रिक मूल्य फिर्ता माग गर्नुले गोप्य रूपमा सार्वजनिक सम्पत्ति व्यक्तिगत लाभमा प्रयोग भएको देखिएकाले छानबिनको आफूले माग गरेको जानकारी उनले दिएका छन्। सो जग्गा कुनै प्रस्ताव, मस्यौदा र सम्झौता खुला प्रतिस्पर्धा र सार्वजनिक मापदण्ड बिना निजी कम्पनीलाई दिएको देखिन्छ। नगरपालिकाले कुनै सम्झौता भएको छैन। सार्वजनिक सम्पत्ति व्यक्तिले लाभ लिने गरी संगठित रूपमा भ्रष्टाचार भएको देखिन्छ। त्यो पनि केपी ओलीको नेतृत्वमा अहिले पुनः स्वामित्व दावी गरेकोले छानबिनको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको हो उनले बताएका छन्। म्याङ्गोले पत्रकार सम्मेलनमा भने उनले अख्तियारले छानबिन अगाडि बढाउने समेत अपेक्षा गरेका छन्। भ्यू टावर निर्माणको विषयलाई पारदर्शी बनाउन आफूले लामो समयदेखि माग गर्दै आएको तर नगरपालिकाले कुनै कागजात देखाउन नसकेको म्याङ्गोले बताएका छन्। उनले कम्पनीले माग गरेको दावी अनुसार जग्गा र मौद्रिक क्षतिपूर्ति दिन नहुने समेत दावी गरेका छन्। भ्यू टावर नबन्नु अघि प्रति कट्ठा अधिकतम 3 लाखसम्म पर्ने सो जग्गा कम्पनीले अहिले 50 लाखको हिसाबले क्षतिपूर्ति माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै पहलमा उक्त भ्यू टावर निर्माण भएको र सार्वजनिक सम्पत्तिको अपारदर्शी रूपमा व्यक्तिले लाभ लिने खेल भएको दावी म्याङ्गोले गरेका छन्। उनले भने डुबान हुने ठाउँमा प्रधानमन्त्रीज्यूकै पहलमा भ्यू टावर निर्माण गरिएको हो। उहाँले भ्यू टावरलाई निकै महत्त्व दिनुभएको छ। यसमा भएको संगठित भ्रष्टाचारमा उहाँको पनि संलग्नता हुन सक्छ, उहाँमाथि पनि छानबिन हुनुपर्छ उनले माग गरेका छन्। हुन पनि सक्छ, केपी शर्मा ओलीको नेतृत्वमा नै त्यहाँ भ्रष्टाचार हुन सक्ने सम्भावना छ। प्रधानमन्त्री ओलीकै संलग्नतामा दमक भ्यू टावरमा संगठित भ्रष्टाचार भएको हुन सक्ने उहाँले सम्भावना भएको जनाउनु भएको छ। उता नेपाली कांग्रेसमा कारवाहीको विषयलाई लिएर अहिले तीव्र विरोध चलिरहेको छ, तीव्र लडाई भइरहेको छ। त्यहाँ कांग्रेसका नेताहरूलाई कारवाही गरेको प्रति शेखर कोइराला पक्षले आपत्ति जनाउँदै सरकार ढल्ने चेतावनी समेत दिएको छ। शेखर पक्षका सांसदहरूले सिग्नेचर गरेर नै सरकारबाट समर्थन फिर्ता लिने गरी तयारी गरेको भन्ने सम्मतको खबर आएको छ। केपी शर्मा ओली सरकार ढलेको खण्डमा प्रधानमन्त्रीमा को बन्ला, शेरबहादुर देउवा या प्रचण्ड? जो सरकारमा आए पनि जो प्रधानमन्त्री बने पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको साथ चाहिने हुँदा अब राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने छुट्ने पक्का भएको छ। किनभने प्रतिशोध साधिएर भित्र राखिएको भए पनि सत्ताको लागि छोड्नु पर्ने स्थिति आएको छ। उहाँले कुनै गल्ती त गर्नु भएको छैन, तर प्रतिशोध साधिएको विषयलाई अब थामथुम पार्न सक्ने सम्भावना छ। र प्रचण्डले केसम्म भन्नुभएको छ, निकट स्रोतले बताए अनुसार उहाँले रवि लामिछानेलाई फेरि गृहमन्त्री बनाउने र भ्रष्टाचारले तह लगाउने सम्मको खबर आएको बताइएको छ। उता नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षधरले पार्टी अनुशासन आयोगले गरेको कारवाही विधान विपरीत र एकतर्फी भएको आरोप लगाएको छ। डाक्टर शेखर कोइरालाको सम्पर्क कार्यालयमा आज बिहान बसेको सो बैठक समूहको बैठकले पार्टी नेतामाथि भएको कारवाही विधान विपरीत र एकतर्फी भएकाले कारवाही प्रक्रिया अगाडि नबढाउन सभापति शेरबहादुर देउवा समक्ष अनुरोध गर्न निर्णय गरेको सांसद राजेन्द्र बजगाईले जानकारी दिएका छन्। बैठकमा उपसभापति धनराज गुरुङले कसैलाई पनि काखापाखा नगरिकन एक ढिक्का गरी सशक्त रूपले पार्टीलाई अगाडि बढाउने काम भइरहेको अवस्थामा अनुशासन आयोग मार्फत 81 कारबाहीको नाम सार्वजनिक गरिएकोमा दुःख व्यक्त गरेका छन्। मैले बैठकमा नेता कोइराला सहित उपसभापति गुरुङ, सहमहामन्त्री जीवन परियार, नेताहरू अर्जुन नरसिंह केसी, बलबहादुर केसी, डाक्टर मिनेन्द्र रिजाल, अनुशासन समिति सदस्य सञ्जय गौतम लगायतको उपस्थिति रहेको थियो भने उनीहरू सबैले सरकार ढल्न सक्ने चेतावनी पनि दिएका छन् भने शेरबहादुर देउवासँग या कांग्रेसको संस्थापन पक्षसँग कानुनी र राजनीतिक लडाईँ लड्ने उद्घोष गरेका छन्। त्यस्तै नेपाली कांग्रेसको संस्थापन इतर पक्षले पार्टी अनुशासन समितिले पूर्वाग्रह राखेर पार्टीका नेताहरूमाथि कारवाही गरेको निष्कर्ष निकालेको छ। संस्थापन इतर पक्षका नेता डाक्टर शेखर कोइरालाको सचिवालयमा आज भएको संस्थापन इतर समूह समितिले पूर्वाग्रह राखेर पार्टीका नेताहरूमाथि कारवाही गरेको निष्कर्ष निकालेको छ। नेताहरूले विधानत कारवाही उचित नरहेको बताएका हुन्। नेपाली कांग्रेसले संस्थापन इतर समूहको असहमतिका बीच बहुमतको आधारमा नेताहरूमाथि कारवाही गरेपछि डाक्टर शेखर कोइराला समूहले असन्तुष्टि जनाएको छ। आनन्द प्रसाद ढुङ्गाना संयोजक रहेको अनुशासन समितिले बहुमतको आधारमा केही नेताहरूमाथि कारवाहीको निर्णय गरेको थियो। 2079 सालमा भएको चुनावमा पार्टीको उम्मेद्वार पार्टीले समर्थन गरेको उम्मेद्वार विरुद्ध कार्य गरेको आरोपमा 3 वर्षपछि कारवाही गरिएको छ। कांग्रेस नेता अर्जुन नरसिंह केसीले कारवाही पक्षपातपूर्ण पूर्वाग्रहपूर्ण रहेको बताउनु भएको छ। अर्का नेता एवं अनुशासन समिति सदस्य सञ्जय गौतमले पनि कारवाहीको निर्णय उचित नरहेको र यसबारेमा पुनर्विचार गर्न पार्टी सभापति शेरबहादुर देउवा समक्ष आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसमा अहिले एकदमै किचलो भइरहेको छ भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्न सक्ने सम्भावना भएको कांग्रेसका नेताहरूले बताउने गरेका छन्। त्यस्तै उता काठमाडौँ महानगरपालिकाको कार्यपालिकाको बैठक 6 महिनापछि शुक्रबार बस्ने भएको छ। महानगर प्रमुख बालेन शाहले शुक्रबार भोलि दिउँसो 2 बजे बैठक बोलाएका हुन्। महानगर स्रोतका अनुसार प्रमुख प्रशासकीय अधिकृत सरोज गाईलाई भने छुट्टीमा बस्न लगाइएको छ। कार्यपालिका बैठक राख्नका लागि कार्यकारी अधिकृतलाई छुट्टीमा पठाइएको स्रोतले भन्यो। मेयरले नै कार्यकारीसँग बैठक नगर्ने अडान लिएपछि उहाँलाई छुट्टीमा बस्न लगाएको उहाँले पनि त्यसलाई स्वीकार गर्नुभएको छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार कार्यपालिका बैठक बस्ने र त्यसको अध्यक्षता गर्ने जिम्मेवार मेयरको हो। ऐनले महिनामा एक पटक बैठक बस्नुपर्ने व्यवस्था गरे पनि तर काठमाडौँ टावरको नक्सा पास सम्बन्धी विवाद चर्किएपछि मेयर बालेन शाहले गत पुसेता कार्यपालिकाको बैठक डाक्न नसकेको देखिएको छ। साथै नेपाली कांग्रेसका नेता केदार कार्कीले संसद एवं अरबपति व्यवसायी विनोद चौधरीप्रति आक्रामक अभिव्यक्ति दिए सार्वजनिक गरेका छन्। बिहिबार फेसबुकमा एक स्ट्याटस लेख्दै उनले कांग्रेस चौधरी ग्रुप हुन नसक्ने भन्दै अभिव्यक्ति दिएका हुन्। कुनै समूह व्यक्ति चौधरी ग्रुपमा गए पनि समग्र कांग्रेस चौधरी ग्रुप हुन सक्दैन, कार्कीले लेखेका छन्। स्वर्गीय कृष्णप्रसाद कोइराला भन्सारको ठेकेदार हुनुहुन्थ्यो, सर्वस्व गएको हो, चन्दा के बात करते हो। कार्कीले सुवर्ण शमशेरको सम्पत्ति पार्टीलाई दिएर पार्टीमा समाहित भएर राणा शासन फाल्ने अभियानमा लागेको भनेर उल्लेख गरेका छन्। पार्टीमा लामो योगदान भएकाहरू पनि सानो लोभले राजनीतिक जीवन कलंकित बनाएका छन्। पार्टीले व्यापार र व्यवसायको संरक्षण गर्नुपर्छ, तर व्यापारीकरण गर्ने प्रयत्न गरे सहन हुन सक्दैन, कार्कीले लेखेका छन्। त्यसपछि उनी कांग्रेसको अनुशासन समितिले केही नेतामाथि गरेको कारवाहीमा प्रवेश गरेका छन्। अहिले कारवाही पूर्वाग्रही र व्यापारीकरणको पाइला हो, उनले लेखेका छन्। कांग्रेस अनुशासन समितिले बुधबार लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाल सहितका नेता कार्यकर्तालाई कारवाही गरेको थियो। त्यसलाई नेता डाक्टर शेखर कोइरालाको समूहले चित्त बुझाएको छैन। कारवाही भोग्ने खनाल सहितका धेरैजसो नेता शेखर समूहका नेता मानिन्छन्। खनालमाथि सांसद चौधरीले अन्तर्घातको आरोप लगाउँदै आएका थिए। केही दिन अघिसम्म सम्पन्न कांग्रेस केन्द्रीय समितिको बैठकमा शेखरले चौधरीमाथि प्रश्न उठाउँदा उनले आक्रामक रूपमा प्रतिवाद गरेका थिए। त्यसयता शेखर समूहका नेता चौधरीप्रति आक्रामक सुन्दै आएका छन्। कार्की पनि शेखर समूहकै नेता रहेका छन् भने अहिले नेपाली कांग्रेसमा ठूलो किचलो हुँदै आएको छ। यस्तै किचलो रहिरहेमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्न सक्ने सम्भावना छ भने शेखर कोइरालाले प्रधानमन्त्री बनाउने गरी पनि अगाडि बढ्न सक्ने कांग्रेसका नेताहरूले बताएका छन्। शेरबहादुर देउवा अब सभापति हुने सम्भावना छैन, उहाँ सभापति बन्न मिल्दैन। त्यसकारणले शेखर कोइरालालाई नेताहरूले साथ दिन सक्ने र अरबपति विनोद चौधरीलाई साइड लगाउन सक्ने सम्भावना रहेको पनि बताइएको छ। यस्तो भएको खण्डमा या त शेखर कोइराला या त पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने गरी सरसल्लाह भइरहेको छ। यस्तो भएको खण्डमा शेखर कोइरालाको नेतृत्वमा या प्रधानमन्त्री प्रचण्ड बनेको खण्डमा रवि लामिछानेमाथि भएको प्रतिशोधको पनि निष्पक्ष छानबिन गरिने जिकिर गरिएको छ।